स्कुल युनिफर्म यो एउटा यस्तो विषय हो जसको बारेमा हामी सबैको केही न केही भन्नु छ, होइन त? कसैले लाग्छ यो अनुशासन र समानताको लागि एकदमै जरुरी छ, कसैले लाग्छ यसले त हाम्रो आफ्नोपन नै खुसी दिन्छ। ल आउनुहोस्, आजको यस विश्लेषणमा यही कहिले नसकिने बहसमा अलिक गहिरिएर छलफल गरौँ।
हाम्रो यो पुरै विश्लेषण यही एउटा मुख्य प्रश्नको वरिपरि घुम्नेछ के स्कुलको ड्रेसले साँच्चै सबैलाई समान बनाउँछ वा यसले हाम्रो व्यक्तिगत पहिचानको विकासलाई रोक्छ? यही प्रश्नभित्र लुकेका छन् दुई बिल्कुलै फरक धारणाहरू। सुरु गरौँ समानताको पक्षबाट। युनिफर्मले कसरी सबैलाई एउटै लेभलमा ल्याउन मद्दत गर्छ भन्ने तर्कलाई पहिले हेरौँ न। यो पक्षको मुख्य आइडिया नै युनिफर्मले स्कुलको वातावरणलाई अझ राम्रो बनाउँछ भन्ने हो।
यसको मेन आइडिया के हो भने जब सबै विद्यार्थीले एउटै ड्रेस लगाउँछन्, कसले कस्तो महँगो लुगा लगायो, कसले सस्तो लगायो, त्यो कुरा नै हराएर जान्छ। मतलब सबैजना एउटै सामाजिक र आर्थिक धरातलमा देखिन्छन्।
युनिफर्मका फाइदाहरूलाई हेर्दा एकातिर यसले फ्यासनको अनावश्यक दौडधुप र साथीभाइको प्रेसरलाई कम गर्छ, अर्कोतिर धनी र गरिब विद्यार्थी बीचको त्यो देखिने खाडललाई पनि केही हदसम्म पुर्छ। त्यति मात्रै होइन, एउटै पोसाक लगाउँदा हामी एउटै हौँ भन्ने एकताको भावना पनि बढ्छ। र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले विद्यार्थीको ध्यान लुगाफाटोबाट हटाएर पढाइमा केन्द्रित गराउन मद्दत गर्छ।
ल, एउटा पाटो त हेर्यो। अब सिक्काको अर्को पाटो हेरौँ, पहिचानको पक्ष। यो तर्कले के भन्छ भने युनिफर्मले व्यक्तिगत विकासमा बाधा पुर्याउन सक्छ।
यो तर्कको चुरो कुरो के हो भने नि, खासगरी हुर्कदै गरेका किशोर किशोरीहरूका लागि कपडा भनेको शरीर ढाक्ने एउटा साधन मात्रै होइन, यो त उनीहरूको आफ्नो व्यक्तित्व, आफ्नो क्रिएटिभिटी देखाउने एउटा महत्त्वपूर्ण माध्यम हो।
अनि यसको असर के पर्छ त? युनिफर्मले गर्दा विद्यार्थीहरूले आफ्नो छुट्टै स्टाइल बनाउने वा देखाउने मौका नै पाउँदैनन्, जसले उनीहरूको सृजनशीलतालाई सीमित गर्न सक्छ। जब सबैजना उस्तै देखिन्छन्, कता कता आफ्नो छुट्टै पहिचान नै हराएको जस्तो महसुस हुन सक्छ। अझ गहिरो कुरा के हो भने यसले उनीहरूलाई भविष्यमा आफ्नो पहिरनबारे आफैले छनौट गर्ने र निर्णय लिने क्षमता विकास गर्नबाट पनि रोक्न सक्छ।
अहिलेसम्म हामीले दुवै तर्कलाई छुट्टा छुट्टै हेऱ्यौँ, होइन? अब एकछिन रोकिएर यी दुई ठिक उल्टो विचारलाई सँगै राखेर तुलना गरौँ न। यसो गर्दा यो बहसको असली चुरो के हो त्यो छर्लङ्ग हुन्छ।
यहाँ हेर्नुहोस् त, कति प्रष्ट छ। एकातिर समानताको तर्क छ, जसले पुरै समूह, समाज र एकताको कुरा गर्छ, अनि ठिक उल्टो पहिचानको तर्क छ, जसले हरेक व्यक्ति, उसको अभिव्यक्ति र उसको छुट्टैपनलाई महत्त्व दिन्छ। भन्नुपर्दा यो एक किसिमले हामी र म बीचको बहस जस्तै हो।
त्यसो भए यो खालि युनिफर्म लगाउने कि नलगाउने भन्ने मात्रै कुरा हो त? होइन, यसको पछाडि एउटा अझै गहिरो प्रश्न लुकेको छ। वास्तवमा यो बहसमा दाउमा के लागेको छ त?
र अन्तमा यो पुरै विश्लेषणले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर उभ्याइदिन्छ। शिक्षाको खास काम के हो? एउटा एकीकृत, एउटै सोच भएको समुदाय बनाउने हो वा हरेक व्यक्तिलाई उसको आफ्नै छुट्टै र विशेष पहिचान बनाउन मद्दत गर्ने हो? हो, यही प्रश्नको जवाफले नै युनिफर्मप्रतिको हाम्रो सोचलाई निर्धारण गर्छ।